सबैले देखिरह होला है, आफ्नो फ्यामिली बोक्ने, बिरामी बोक भन्दा नमान्ने होइन, त्यस्तो त्यस्तो टाइपको योहरू चाहिँ एकदम है सबजनाले
एम्बुलेन्सको रेट पनि बढी भएको छ कि दाइ, बढी छ कि
रेट पनि बढी भएको छ। योहरू सबै हामीले आवाज उठाउनु पर्यो क्या सबैजनाले होइन। अब यिनीहरूलाई चाहिँ सब रोक्नुपर्छ है सबैजनाले, योहरू सब रोक्नको लागि सबै एकजुट हुनु जरुरी छ।
त्यो चार्ज गरेको छैन स्पिकर।
अनि रोङ्गा हाइड्रो साला सुलुङ्गी पावरलाई भाडामा दिएको स्काभेटरको रकम पारदर्शिता गर्नुपर्ने। त्यो रकम उठायो के गर्यो, आफूले खर्च खायो कि होइन, डिस्कोमा गएर रक्सी खाइदियो कि, गर्लफ्रेन्ड घुमायो कि, बोयफ्रेन्ड घुमायो कि होइन, यसको सब एक एकको होइन पारदर्शिता हुनुपर्छ कि होइन, जवाबदेही हुनु परेन।
हो, त्योहरू नि खुलाउनु पर्छ।
हामीलाई चाहियो नि के गर्न खोजेको होइन, कहाँ लोग्दैछ पैसा? विकासको काममा भनेको थोपा युज भएको छैन। कम्तीमा पनि 100% विकास हुनुपर्ने ठाउँमा मात्र म भन्न चाहन्छु 15% मात्र हो कि है, तपाईँहरूले 15% पुग्ला, त्यो पनि बढी भयो है, त्यति पनि भएको छैन।
15% पुग्दैन पुग्दैन।
अब 11 नम्बरमा स्थानीय स्रोतलाई सही सदुपयोग गर्नुपर्ने, खोलाबाट उठाएको ढुङ्गा बलुवाको ट्याक्स मन लाग्दो गर्न नपाउने। उनीहरूले उठाएको छ ट्याक्स मन लाग्दै गरिरहेको छ है, त्यो गर्न नदिने है। सबैले रोक लगाउने, आवाज उठाउने, कतैबाट केही देखिहाल्यो भने भनिहाल्ने होइन। बरु तपाईँहरू डराउनुहुन्छ भने मलाई कल गर्नुहोस्, म आउँछु तपाईँहरूको पक्षमा होइन।
डराउनु एकजुट हुनुपर्छ।
कहाँ बोल्नुपर्ने, कसलाई के गर्नुपर्ने हो होइन, हामी सबै मिलेर चाहिँ गर्नुपर्छ है।
यतिको लिडर चाहिँ चाहियो है, यतिको भएपछि फेरि पछाडि उभिनु हामी हट्दैन होइन, यतिको स्ट्रङ चाहियो क्या।
अनि हकको बेसीदेखि चिल्मेसम्म क्रासरले खोलाको ढुङ्गा बलुवा उठाउन नपाउने, यो उठाएर पनि धेरै उनीहरूले है योहरू सबै रोकथाम गर्नु तत्काल दिलाउनु पर्यो।
डेली उठाउँछ।
त्यो दिन्छु भन्ने कुरा मात्रै सुन्नमा आएको छ होइन, कहिले दिने त्यो हामीलाई थाहा छैन। योहरू चाहिँ सबै हाम्रो माग हो है। अनि 13 नम्बरमा पालिकाको कर्मचारी जनप्रतिनिधिहरूको सम्पत्ति विवरण पालिकामा पेश गर्नुपर्ने है। उनीहरूले अब हामीले सुन्नमा आएको छ काठमाडौँमा घर किनेछ, जग्गा किनेछ, दुनियाँ देखिरहेछ होइन। हामीलाई थाहा छैन त उहाँहरूको ब्याकग्राउन्ड, उहाँहरू कुन ठाउँबाट उठेर आएको, कुन बाटोमा हिँडेको होइन, साइकलमा चढेको हो कि कस्तो भात खाएको, सबै हामीलाई थाहा छ नि त होइन।
त्यही हो, त्यहाँ कहाँबाट कतिको हो कुन लेभल। हिजो चप्पलमा आएकोहरू आज ब्रान्डेड ब्रान्डेड जुत्ता लगाएर हिँडिरहेको छन् त्यस्तोहरू उनीहरूले।
उनीहरूको सबैको अब त्यो सम्पत्ति चाहिँ यता पेश गर्नु पऱ्यो कि पालिकामा है, त्यो पेश गर्नु लाउनु पर्छ है।
पर्छ।
अनि 14 नम्बरमा गतलङको बुद्ध पार्कको।